नेपाली कांग्रेस पार्टीमा महाधिवेशनको सुरसार भइसकेको छ। भावी नेतृत्वका आकांक्षीहरू धमाधमा आफ्नो प्रभाव बढाउँदै लगेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापादेखि नेता शेखर कोइराला सभापतिका मुख्य दावेदार देखिएका छन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएका शेखर कोइरालाले उतिबेलै सभापतिमा उठ्ने घोषणा गरिसकेका थिए। सभापतिमा पराजित भएपछि इतर पक्षको नेतृत्व गरेका कोइराला कांग्रेसभित्र प्रभावशाली उम्मेद्वार मानिन्छन्। उनको देशव्यापी पकड कायमै छ। कोइराला परिवारको विरासत बोकेका शेखरलाई शशाङ्क कोइराला लगायतका नेताहरूको पनि साथ रहेको उनी निकट नेताहरू बताउँछन्। महामन्त्री गगन थापा र उनका केही केन्द्रीय सदस्य बाहेक 14औं महाधिवेशनमा साथ दिएका नेता शेखरसँगै छन्। यता कार्यवाहक भएर पार्टी चलाएकाले उपसभापति पूर्णबहादुर खड्काले पनि 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने देखिन्छ। कार्यवाहक हुँदा सभापति देउवाको विश्वास जितेको र देउवाको चाहना अनुसार पार्टी चलाएकोमा सभापतिमा देउवाको साथ पाउनेमा खड्का आशावादी देखिएका छन्। महामन्त्री द्वयको दबाव हुँदा पनि सिंगापुर रहेका देउवासँग नियमित सम्पर्क गरेर उनकै सुझाव अनुसार खड्काले बैठक चलाएका थिए। अन्य नेताहरूको अनुसार पनि खड्का इमान्दार र दाग नलागेका व्यक्ति हुन्। यद्यपि उनले अहिलेसम्म सभापतिमा उठ्ने भनेर सार्वजनिक गरी नसकेको तर भित्रभित्रै तयारी गरिरहेको नेताहरूको भनाइ छ। त्यस्तै कांग्रेस महामन्त्री गगन थापाले मंसिर 17मै सभापतिमा उठ्ने घोषणा गरिसकेका छन्। उनले यसअघि संसदीय दलको नेता छान्न भएको चुनावमा सभापति देउवालाई टक्कर दिएर भावी नेतृत्वमा दावेदारी पेश गरिसकेका थिए। उनी अन्तिम समयमा देउवाको साथ पाइनेमा विश्वस्त छन्। जेनजी आन्दोलनपछि नयाँ पुस्ताले पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने माग चर्को छ। कांग्रेसभित्र पछिल्लो पुस्ताका प्रतिनिधिको माग गगन थापा हुन्। अन्य पूर्व पदाधिकारीहरू पनि सभापति पदको आकांक्षी देखिएका छन्, तर आसन्न महाधिवेशनमा सभापति पदका लागि यिनै तीन नेताहरूबीच त्रिकोणात्मक प्रतिस्पर्धा हुने देखिन्छ। 14औं महाधिवेशनमै सभापतिमा चुनाव लडेर पछि देउवालाई समर्थन गरेका कल्याण गुरुङले पनि यसपटक फेरि उठ्ने बताइसकेका छन्। त्यतिबेला जम्मा 22 मत मात्र ल्याएका उनको प्रभाव यसपटक पनि खासै छैन। चन्द्र भण्डारीले पनि फेसबुक मार्फत सभापतिमा उठ्ने बताइसकेका छन्। यता 13औं महाधिवेशनमा सभापति उठेर हारेका कृष्णप्रसाद सिटौला, 14औं महाधिवेशनमा सभापति उठेर दोस्रो चरणमा देउवालाई समर्थन गरेका प्रकाशमान सिंह र विमलेन्द्र निधिले यसपटक पनि उठ्न रुचि देखिएका छन्। साथै पूर्व उपसभापतिहरू विजयकुमार गक्षादार, गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री शशाङ्क कोइराला पनि 15औं महाधिवेशनमा सभापति लड्न खोज्दैछन्। यी 7 जना मध्ये एकजना मात्र उठ्ने भने पनि उनीहरूले उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्।
गगन थापा पनि घोषणा गर्नुभएको छ। शेखर दाईको पनि लगभग सभापति लड्ने कुरोको तयारी नै छ। अब पार्टी वर्तमान सभापतिज्यूको विरासतमा कसले नेतृत्व गर्छ त्यो अहिलेसम्म आइसकेका छैन। अब सामान्य हेर्दाखेरि कार्यवाहक सभापति पनि उहाँको टिमभित्रको कार्यवाहक सभापति होइन, सिनियर भयो पूर्णबहादुर खड्का कुन देखिन्छ। अब त्यो पनि डिक्लेयर नभएसम्म भन्ने कुरो पनि भएन। तर अहिले आउँदाखेरि यी तिनजना मध्ये को सभापति होलान् भनेर गगन थापा, पूर्णबहादुर खड्का, शेखर कोइरालाको सार्वजनिक सञ्जालहरूमा देखिया छ। त्यो बाहेक पनि अरू अहिले पार्टीभित्र 5 भाइ, 6 भाइ, 7 भाइ भनेर जो आइरहनु भएको नेताहरूको पनि मध्येबाट कोही सभापति उम्मेदवार हुन सक्नुहोला होइन। उहाँहरू पनि अब सभापतिको लागि आफ्नो बिचमा अन्तर्क्रिया छलफल भइरहेछ।
अझै एकपटक डडेलधुराबाट प्रतिनिधि सभाको चुनाव लड्ने इच्छा रहेका बताइरहेको कांग्रेस सभापति शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि विधान त उठ्न पाउने छैनन्। त्यसैले देउवाको विश्वास जितेर 15औं महाधिवेशनबाट नेतृत्व हत्याउन नेताहरू जोडबल गरिरहेका छन्। कोइराला विरासत ढालेर दुई पटक पार्टी सभापति भएका देउवाको पार्टीभित्र बलियो पकड जमाएको हुँदा देउवाको समर्थन जसले पायो उसैले सभापति जित्ने सम्भावना बढी छ। यद्यपि देउवाले अहिलेसम्म कसैलाई पनि वचन दिइसकेका छैनन्। देउवा अहिले परिस्थितिको मूल्याङ्कन गरिरहेको निकट नेताहरूको भनाइ छ। कांग्रेसभित्र कतिपय नेताहरू गगन थापालाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहन्छन् भने सबैलाई विश्वासमा लिन सक्ने नेता भएकाले सभापतिका रूपमा शेखर कोइरालालाई हेर्न चाहन्छन्। कांग्रेसको 15औं महाधिवेशन यही पुस 26 गतेदेखि हुँदैछ।